हामी चाहिँ सानो नानीहरूसँग चाहिँ लाग्दैछौँ। यो नानीहरू चाहिँ पाहुना हो है। Yes or no? Yes, good.
चकचक नगर भन्छु।
कसैले चाहिँ यसरी बोक्नुपर्छ है साथीहरू। छेवरमा चाहिँ हाम्रोतिरको पारा चाहिँ यस्तो छ है, साह्रो छ हौ।
Hello, namaste, welcome and welcome back my another vlog. Each and everyone, thank you so much all of you watching, sharing and supporting. हजुरहरूलाई सुस्वागतम गर्न चाहन्छु मेरो सिक्किमली ब्लग। सधैँको जस्तै भिडियो ल्याउने क्रममा आज चाहिँ छेवरको ब्लग हुनेछ। हाम्रो नेपाल पास्तरबाट चाहिँ कस्तो खालको तरिकाले राईहरूले चाहिँ छेवर गर्छ त्यही विषयमा आज छोटो ब्लग बनाउने छु। अन्तसम्म हेरेर सपोर्ट गरिदिनु होला। अलिकति मार्गी लागेको छ कि त्यही भएर बोल्नु गाह्रै भइरहेको छ। यति बेसी धेरैले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूको सपोर्ट माया यसरी नै देखाइरहनु होला। अनि आज चाहिँ कतिवटा भिडियो हुन्छ, दुई चारवटा त सायद हुन सक्छ, किनभने एकदमै लामो लामो हुन जान्छ, हजुरहरूलाई पनि बोरिङ लाग्छ। पार्ट 1, पार्ट 2, पार्ट 3 बनाउन सक्छु। यहाँ चाहिँ कस्तो कस्तो रीतिरिवाज हुन्छ छेवरमा त्यही देखाउने छु भन्दै अन्तसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको माया सपोर्ट बिना मैले केही गर्न सकिदिनँ। ल है साथीहरू, लागौँ।
छन्। यहाँको भाइ बहिनीहरूलाई देखेर चाहिँ म यति प्राउड गरेँ, किन भन्नु त उनीहरूलाई बर्तन धुवा भन्नै पर्दैन, यो चाहिँ एउटा संस्कार हो। यहाँको बर्तन हेर्नु नि, वाउ वाउ। लु चलो खाजा खानु, लु यहाँ, लु यहाँ डेकोरेसनहरू पनि हुँदो रहेछ छोटा छोटो। कसो कसो छ हौ स्थिति।
गम्भीर छ, गम्भीर छ, गम्भीर, एकदम गम्भीर, एकदम दामी छ।
यहाँ पो रहेछ मेन पोइन्ट भनेको त यता रहेछ नि।
दामी दामी बन्दैछ, दामी।
दामी दामी मिठो मिठो बन्नेछ है।
आम्बो यहाँ हुन्छ क्या यसो। चलो तिमीहरू नि न। यहाँ चाहिँ डेकोरेसन भएछ, यहाँ चाहिँ लाउनुपर्छ।
एउटा नअराइ पठायो भने नि तलै सागर।
ऊबाट खाजा खाने छौँ अहिले पनि त। प्रिय बहिनी पप्पु, अनि यहाँ बहिनी त को पो भन्नुहुँदैछ, एन्जल राई।
एन्जल एन्जल हामीले पकाएको घर यहाँ छ, देखाइदिनु न।
अन्त यो सबै यहाँ चाहिँ राई डल्ले अक्कबडे खुर्सानीको चटचट, अनि यो मटर आलु चाना, यहाँ कुकहरू।
उता यो मटरहरू
यो चाहिँ साधु भान्सा है, यो साधु भान्सा कुकिङ अन the floor हुँदैछ। यहाँ चाहिँ सबै कुराहरू चाहिँ अर्ग्यानिकमा हुन्छ है।
अब मेरो त बेलै भएको छैन नि।
साडी लगाएर आइदियो आज त।
मासुको पारा चाहिँ यो रहेछ है। कुक चाहिँ हाम्रो बाङ्गा। ओ my God, हेर्दै जाँदाखेरि मिठो हुँदै जान्छ हौ मासु चाहिँ। के होला जात। यो चाहिँ अर्ग्यानिक
दुई दुईवटा बाल्नु। घडीतिर हाततिर नआउनु।
के के नबोले दिन्छु ल धेरै मलाई रिस उठ्छ।
यतापट्टि बाल्नु अरे,
पूर्वपट्टि फर्काउनुपर्छ हौ,
त्यो यता फेद चाहिँ पट्टि बाल्नु अरे।
मुख अब कहाँ बल्यो त, यो बलेन नि।
बल्छ थिचर न
ल ए फेरि चाहिँ बाल्नुभयो किन नि?
उम्रेको पट्टि चाहिँ बाल्नु अरे क्या।
ल म त टुपी पो बाल्छु।
कानुनै कडा छ है।
ए अँ हुन्छ।
यसले बालिन्छ र।
हाम्रो आमा त्यसै भन्दै थियो, कपालहरू काट्दै गर्नु, हामी आएर एकछिन टिका लगाइदिन्छौँ।
उता सेली छ क्या।
पाहुनाहरू चाहिँ यसरी बस्नुपर्छ। पाहुनाहरू
यहाँ चाहिँ नानीको कपाल काट्नको लागि रेडी गरिरहेको अवस्था छ। अनि यहाँ चाहिँ कन्ने केटीले चाहिँ लेख्नु पर्दो रहेछ भुइँ होइन। त्यो लेख्ने काम चाहिँ हाम्रो नानी मार्जिनले गर्दैछिन्।
नाम मात्रै लिपन।
आफ्नै चेलीले गर्नुपर्छ अरे।
भयो होला।
भयो भयो भयो।
कतापट्टि फर्काएर? ए यता पूर्व फर्काएर। हुन्छ।
खोइ त्यो हतियार।
हतियार दाजु ल्याउनु भयो?
होइन।
पिरामा राख्ने कि केमा? पिरामा राख्ने कि पत्तामा? पत्तामा। पत्तामा? त्यो पत्ता होइन
अहिले बाङ्लाको पत्ता त्यहाँ टन्नै लिएको छ, उहिले लिएको छ टन्नै।
अनि क्यामेरामा त ए टल्किँदो रहेछ,
देख्दैन कि होइन यस्तरको।
9 बजी भएको थियो लुगा लाउँदाखेरि, अनि फेरि उता लुगा फेरेर बसेको।
पर्दैन।
कता गयो सर्जन माइला।
हेर्नु है यता हो बाङ्गा एकछिन।
मासु लाग्छ भन्छु।
सबै खोल्दैन, यो टाँसिन्छ कपाल।
हुन्छ हुन्छ टाँसिन्छ।
ल बुढो यहाँ यसो सेने मेने गरौँ।
ल सेने मेने गर्ने को को यो नखानु न हतारको बेलामा।
कता गयो?
यसो पर्सि
ए नाति भान्जा
हामी खानुपर्छ ल। छिटो गरौँ न हौ, केटोलाई चिसो भइसक्यो।
कञ्चनको चाहिँ यस्तो छेवर गर्यो, त्यो लट्टे भनेर काटेन काटेन पछि आफै काट्यो।
यही सुन पनि अरे
कसले लाउँदैछ? सुन सुन यसो गरेर
लगायो अरे।
हजुर
अस्ति कञ्चनको यसो काटियो, लट्टे भनेर काटिएन काटिएन पछि कहाँ गएर आफै काट्यो होला।
गुरुले काट्यो नि, गुरुले रविको।
ए हो।
रविको गुरुले काट्यो।
सुन्ने गरी भनौँ न, हामीले पनि सुन्नु परेन।
भित्र धुप बाल्यो।
दर्शक बिनाहरू यता हेर्नु, दर्शक बिन तपाईँ पनि आउनुहोस्। हामी दर्शक बिनहरू।
अलि अगाडि गएर
फिस्दिनु नै छेउमा आमा।
त्यताको धुप बाल्दिनु।
अब यहाँ
भान्जी धुप बालाहरू त्यहाँको
कान्छी बाल।
उसको खुट्टा कति छिर्याउँदैछ
गरिदिँदैछ मलाई भन्दै होला।
त्यो केराको पात चाहिँ एउटा मात्रै राख्नु पर्ने?
यसलाई सम्झना हुन्छ कि हुँदैन?
नमस्ते पो गर्दैछ।
पूर्व ठिकै हो।
खट्टु खट्टु ओ खट्टु
कपाल राख्ने गरी काट्दैन त माथि यताबाट।
आउने जानेलाई खोइ
त्यस्तो होइन, साइडमा लागि त
भनेको मलाई मलाई कसले भनेको?
च्यापै समातेर उता पर।
हाम्रो कालु त कति नुना पो हुने भयो त।
बिगारे कपाल।
भोलिलाई अलिकति राख्नुपर्छ होइन?
अघि त कम्ती थियो, अब हेरिहालिन्छ नि भर्खर।
खतरा काट्यो, खतरा।
जिरोमा हानेको
पर अहिले टेबलमा जानु
खेतमा जिरोमा माथि अलिक अलिअलि छोडेर
बिगारे नि अघि कपाल।
अघि जिरोमा फालेर
त्यो कपाल उता पर हौ
टपरामा।
यहाँ टपरमा
टिप्दै राख्न।
दियो पनि
यो त उयो खोलामा पो लगाउनु पर्छ अरे, के कसो अरे?
भित्र
ल
बमे उपर बमे।
माथि पो छ हौ धन्न।
हिजो कति बजेको छ? 8-10 बजे होला नि। म त
पञ्च यो भाइले जानु न।
एकजना मात्रै छ नि पर पञ्च।
पञ्च पनि चाहिँदो रहेछ यो लानु।
पर्दैन के?
कहाँ पुऱ्याउनु पर्छ? जङ्गलमा?
होइन, रुखमा चढाइराख्ने।
रुखमा।
चलाउने सामान चलाउनु भयो, बिग्रियो, नाच्यो, टुट्यो, फुट्यो होइन, हरे के भयो होला। यो चाहिँ यो सामान उकास्ने ल।
कस्तो राम्रो देखियो, एउटा ब्याग दिइहाल्न। वाउ,
तपाईँको जिम्मामा हुन्छ।
बुझिस् होला नि, बुझिस्? देवाले के भन्यो?
पुरा गरेको
पर्दैन गोटामा पर्दैन, त्यस केही हुँदैन भरे भरे लगाइदिनु। मलाई हेर्नु त
त्यसो हुँदा तपाईँलाई चाहिँ यो
राम्रो भयो ल, खोइ ल भनेको कुरा बुझ्यौ?
बुझिस् नि होइन?
कटाउने पाप कटाउने है।
लग्यो लग्यो बेहुलालाई। लोकन्डा।
यो चाहिँ पाप कटाउने।